सारपरमां माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
सिलिन्डरको सँगै प्याकेटै छ, लिएर आउनु। माथि लाने यहीँ छ के चोखो माथि लानलाई राखे। सिलिन्डरको सँगै प्याकेट छ, हेर न, खोल्या प्याकेट।
वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजां सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मय वपुर्धृतशङ्खचक्र। ॐ यमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि त्वमजानितानि पुष्पाञ्जलिर्मेऽस्तु सुखाय नित्यम्। ॐ ध्यानपुष्पाञ्जलिं समर्पयामि। अनन्तकोटि ब्रह्माण्डनायक श्री परब्रह्मणे नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री वेदव्यासाय नमः। ॐ नमो भगवते वासुदेवाय।
घन्ट बजाइन, घन्ट बजाउनु पर्दैन।
ओम नमो भगवते वासुदेवाय।
कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस।
नौसुके हो यो।
प्राणप्रयाणसमये कफवातवेतये कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। ॐ नमो भगवते वासुदेवाय। श्रूयतां देवदेवस्य नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभकथा। ॐ महा श्री परमात्मने नमः। व्यास उवाच। इति सम्प्रश्न समृष्टो विप्राणां रोमहर्षणे प्रतिपूज्यवचस्तेषां प्रभक्तुमुपचक्रमे।
शान्ता, ऊ त्यहाँ ओढ्नी छ ल्याउ,
सुतोवाच। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराज्वाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
सोफामाथि ओढ्नी छ ल्याउ। अनि कति छ त काट्नु? 500। बाँध्न पर्छ त।
यः स्वानुभावमखिल श्रुतिसारमेकमध्यात्मदीपमतितिरति सतां तमन्दं संसारिणा करुण यः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां।
9 9 जोर बनाएर बाँध्नु।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुनयः साधु पृष्ठं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्णसम्प्रश्नो येनात्मा सम्प्रसीदति। सवै पुंसां परो धर्मो यथो भक्तिरधोक्षजे अहैतुक्यप्रतिहताय आत्मा सम्प्रसीदते। वासुदेवे भगवती भक्तियोगः प्रयोजित जनयत्यासु वैराग्यं ज्ञानं यत् तदहेतुकं धर्मः स्वनिष्ठितः पुंसां विश्वक्सेन कथासु य नोत्पादयेद् यदि रति श्रम एव केवलं धर्मस्य हि अपवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृत। कामस्य निन्द्रियप्रीतिर्लाभो जीव्यत यावता जीवस्य तत्र जिज्ञासा नार्थो यस्य कर्मभिः वदन्ति तत्तद्विदस्तत्त्वज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। तत्श्रद्धाना मुनयो ज्ञानवैराग्ययुक्तया पश्यन्त्यात्मञ्चात्मानं भक्त्या सुतगृहीतया। अथ पुमर्दिजी श्रेष्ठ वर्णाश्रमविभागस्य स्वनिष्ठित धर्मस्य संसिद्ध हरितोषणं तस्मादेकेन मनसा भगवान् सात्वतां पति श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्य सन्नित्यदः।
यदनुध्यासिना युक्ता कर्म ग्रन्थि निबन्धनं छिन्दन्ति कोविदास्तस्य को न कुर्यात् तथा कथारत्यं शुश्रूषो श्रद्धानस्य वासुदेव कथारुचि स्यान्महत्सेवया विप्रा पुण्यतीर्थनिवेशेवनात् शृण्वतां स्वकथां कृष्ण पुण्यश्रवणकीर्तन हृद्यन्तस्थो ह्यभद्राणि विधुनोति सुरेशतां नष्टप्रायसभद्रेषु नित्यं भागवती सेवया भगवत्युत्तम श्लोके भगवतीर्भगवती नैष्टिके तदा रजस्तमो भाव कामलोभादयश्च चेत एतैरनाविद्धं स्थित्वं सत्ये प्रसीदति। एवं प्रसन्नमनसो भगवद्भक्तियोगत भगवत्तत्त्वविज्ञानं मुक्तसङ्घर्ष जायते। विद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशय क्षीयन्ते च कर्माणि दृष्टैवात्मनीश्वरे। अतो वै कवयो नित्यं भक्ति परमया मुदा वासुदेवे भगवते कुर्वन्त्यात्मप्रसादिनं सत्यं रजस्तम इति प्रकृते गुणास्तैर्युक्ता परपुरुष एकह्यास्य दत्ते तित्वादे हरिविरञ्च हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनो नृणां सोऽहम्। पार्थिवा दारुणो धूम तस्मा अग्निस्त्रयीमय तमसस्तुरस्तस्मात् सत्त्वं यद् ब्रह्मदर्शनं भेजिरे मनयोथाग्रे भगवन्तमदोक्षजं सत्त्वं विशुद्धक्षेमाय कल्पन्ते येन तान्यः। मुमुक्षवो घोररूपान् हित्वा भूतपतिनथ नारायणकला शान्ता भजन्ति हि अनसूयवः। रजस्तम प्रकृतय समशीला भजन्ति वै पितृभूतप्रजेशादीन् श्रियै प्रजेप्सव। वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परायोगा वासुदेव पराक्रिया वासुदेव परम ज्ञानं वासुदेव परम तप वासुदेव परो धर्मो वासुदेव परागति। स एवेदं ससजाग्रे भगवान् आत्ममाया सद् असद्रूपया चासौ गुणमया गुणो विभो तया विलेसिते शेषु गुणेषु गुणमानिव अन्तः प्रविष्ट आभाति विज्ञानेन विजृम्भित। यथा हि अवहितो वह्निर्दारुष्यकशोनिषु नानेव भाति विश्वात्मा भूतेषु च तथा पुमान्। असौ गुणमयैर्भावैर्भूत सूक्ष्मेन्द्रियात्मभिः स्वनिर्मितेषु निर्विक्तो भुङ्क्ते भूतेषु तद्गुणान् भावयत्येष सत्येन लोकान् वै लोकभावन लीलावतारानुरतो देवतिर्यं नरादेशो। श्रीमद्भागवते महापुराणे प्रथमस्कन्धे द्वितीयोऽध्याय। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानसराजंस। प्राणप्रयाणसमये कफवातपित्तये कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितम् अधिमासं तपोनिधे। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरणानघ धन्योऽसि त्वं महामुनि श्रेष्ठ यन्मां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच शृणु तत्रत्य वृत्तान्त प्रवक्ष्यामि तवाग्रत नेत्रकोणसमादिष्ट तदानीं हरिणार्जुन विजयामास पत्रेण तं मासं मूर्छितं खग उत्थित पुनरेवाह नेतन्मे रोचते विवाह। अधिमास उवाच पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पथे उपेक्षसे कथं नाथ शरणं मामुपागतम् इत्युक्त्वा वेपमानं तं बिलन्तं मुहुर्मुहुर्। अधोवाच ऋषिकेशो वैकुण्ठ निलयो हरि। श्रीविष्णुर्वाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु तदुःखं दुर्निवार्यं मे प्रतिभाति नरीश्वर। इत्युक्ता सिद्धार्थ तदुपायं क्षणं प्रभो विनिश्चित मौनर्वाक्यमुवाच मधुसूदन। श्रीविष्णुरुवाच वत्सा गच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान् कृष्ण पुरुषोत्तमेश्वर गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर नवीन निर्दश्यामो रक्तपङ्कजलोचनः। शारदीय पार्वणेन्दु शोभातिरोचनाननः कोटिकन्दर्पलावण्य लीलाधाम मनोहर पीताम्बरधर स्रौगी वनमाला विभूषित सदत्नभूषण प्रेमभूषण भक्तवत्सल चन्द्रनोक्षर सर्वाङ्ग कौस्तुरी कुङ्कुमाङ्गित श्रीवत्सवक्षा श्रीवासं राज कौस्तुभेन विराजित सद्रत्न साररचित किरीटो कुण्डलो जल रत्नसिंहासनारूढ पार्षदे परिवेष्टित म एव परम ब्रह्म पुराण पुरुषोत्तम स्वेच्छामय सर्वजं सर्वधार परात्पर निरीहो निर्विकारश्च परिपूर्णतम प्रभो प्रकृते परईशानो निर्गुणो नित्यविग्रह गच्छावस्तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। श्रीनारायण उवाच इत्युक्तातं करे कृत्वा गोलोकं गतवान् हरि अज्ञानान्धतमाद्मास ज्ञानवत् मत् प्रदीपकं ज्योतिस्वरूपं प्रलयं पुरासेत् कवल मुने सूर्यकोटिनिभं नित्यम् असंख्यं विश्वकारणं विभूषक्षमयस्तैव तज्ज्योतिरुल्बलं महत् ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरे तस्यैव उपरि गोलोक शाश्वतो ब्रह्मवन्मुने त्रिकोटि योजनायाम विस्तीर्णो मण्डलाकृति तेजस्वरूप सुमहद्रत्नभूभिमयः पर अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यश्च वैष्णवे ईशेन विधृतो योगैरन्त अन्तरिक्ष स्थितो वर आदि व्याधिजरा मृत्यु शोकभीतिर्विवर्जित सद्रत्नभूषिता सङ्ख्यं मन्दिरै परिशोभित तददो दक्षिणे सभ्य 500 कोटि विस्तरात् वैकुण्ठ शिवलोकश्च तत्समसुमनोहर कोटियोजन विस्तीर्णो वैकुण्ठ मण्डलाकृति लसत्पीतपटा रम्या यत्र तिष्ठन्ति वैष्णव शङ्खचक्रगदा पद्म श्रियाजुष्ट चतुर्भुजात् श्रियो लक्ष्मी समा सर्वा कुजन्नुपुरमेखला सभ्येन शिवलोकश्च कोटियोजन विस्तृत लय शून्यस्य श्रेष्ठौ च पार्षदे परिवारित निवसन्ति महाभागा गणा यत्र कपर्दिन भस्मोद्धलित सर्वाङ्गा नागयज्ञोपवीतिन अद्र च द्रल सद्बाला शूलपट्टि सपाणय सर्वे गङ्गाधरा शूरा त्र्यम्बका जयशालिन गोलोकाभ्यन्तरे ज्योतिरतीव सुमनोहरं परमाह्लादकं शाश्वत परमानन्दकारणं ध्यायन्ति योगिन ससयोगैन ज्ञानचक्षुषा। तदेवानन्दजनकं नाराकं तदेवानन्दजनकं निराकरं परात्परं तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम् इन्दिवरदर श्याम पङ्कजारुणलोचनं कोटिशारदपूर्णेन्दु शोभातिरोचनाननं कोटिमन्मय सौन्दर्य लीलाधाम मनोहरं द्विभुजं मुरलीहस्तं सुस्मितं पीछवाससं शिवसवक्षजा भ्राजद कौस्तुभेन विराजितं सद्रत्न कोटिखर्चित किरीट कटको जलन रत्नसिंहासनस्थं च वनमाला विभूषितं तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्णसंज्ञकं स्वच्छाम्यं सर्वबीजं सर्वाधार परात्परं किशोरवेशं ससद गोपवेशविधायकं कोटिपूर्णेन्दु शोभाढ्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डपमध्यस्थं शान्तं रामेश्वरं हरिं मङ्गलं मङ्गलाहं च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सप्तमाक्षरमव्ययं सर्वसिद्धेश्वरं सिद्धिं सर्वं सिद्धिरूपं च सिद्धिदं प्रकृति परमेशान निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमव्यक्तं पुरुहूतं च वेष्टितं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ते वैष्णवा शान्त शान्त शान्तिपरायणम् एवं रूपं परं बिभ्रद् भगवान् एक एव स। श्रीनारायण उवाच। इति एव मुक्ता ततो विष्णोरधिमास समन्वित गोलोकमगमा छिद्रं शीघ्रं शीघ्रं विरजो वेशितं परं। सुतोवाच इति रहिता गिरमां तत्सत्किये मुनीश्वरे तूष्णीमवस्थिते मुने जगादवाक्यं विधिजो महोत्सवा शुश्रूषुरानन्द निधे निधे नवा कथा। श्री बृहन्नारदे पुराणे श्रीनारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णु गोलोक गमनो नाम पंचम। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। त नारदजीले अब यहाँ नारदजी र नारायणको जो संवाद भइरहेको छ एकातिर, अर्कातिर सुतजी र शौनकादिहरूको संवाद भइरहेको छ। यस्तै गरी अर्कातिर फेरि भगवान श्री कृष्ण र अर्जुनको संवाद भइरहेको छ। यो विभिन्न संवाद भइरहेको छ भने त्यही संवाद यहाँ पनि यथामति बुद्धिले यहाँ पनि जो भइराखेको छ। त नारदजीले फेरि नारायणलाई सोध्नुहुन्छ, भन्नुहुन्छ, हे भाग्यमानी दयानिधि, जब त्यो यस्ता प्रकारले अत्यन्तै विह्वल भएको, अत्यन्तै दुखित भएको त्यो जो मलमास थियो, अधिक मास थियो, त त्यो अधिक मासलाई भगवान हरिले के भन्नुभयो त्यो मलाई बताइबक्सियोस्। त नारायणले भन्नुहुन्छ, हे नारद, हे मुनिमा श्रेष्ठ, तिमी जुन असल कथा मलाई सोधिरहेका छौ त्यस कारणले तिमी धन्य छौ, तिमीलाई धन्यवाद छ। हे पापरहित, हे नारद, भगवान हरिले जुन कुरो त्यो मलमासलाई भन्नुभयो त्यो म भन्दछु, सुन। भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, तिम्रो सामु अब म वैकुण्ठमा भएको वृत्तान्त सुनाउँछु।
आफ्ना पाउमा पछारिएर अधिक मास मूर्छा परेपछि भगवान श्री हरिले आँखाका कुनाले यसो इसारा गर्नुभयो। कसलाई इसारा गर्नुभयो त भन्दा गरुडलाई इसारा गर्नुभयो। अनि गरुडले त्यो मूर्छा परेको मलमासलाई के गरिदिए त भन्दा आफ्नो पखेटाले हम्किदिए। त्यो पखेटाले हम्किएको त्यो चिसो हावा पाएपछि त्यो मलमास बौरियो। बौरिएर अनि भन्न थाल्यो फेरि, हे प्रभु, मलाई यो ठिक लाग्दैन भनेर फेरि रुन थाल्यो, भन्न थाल्यो। अधिक मासले भन्दछ, हे जगतलाई सृष्टि गर्ने, हे जगतका पति, हे महाविष्णु, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। हे नाथ, म हजुरको शरणमा आएको छु, मलाई हजुरले कसरी उपेक्षा गर्न सक्नुहुन्छ? यति भनेर बारम्बार विलाप गर्दै थर्र थर्र काँपिरहेको त्यसलाई वैकुण्ठमा रहने भगवान ऋषिकेश श्री हरिले तुरुन्तै फेरि भन्न थाल्नुभयो। भगवान विष्णुले भन्नुहुन्छ, उत्तिष्ठ तिष्ठ भद्रं ते विषादं वत्समा कुरु तद्दुःखं दुर्निवार्यं ये प्रतिभाति निरीश्वर। उत्तिष्ठ उत्तिष्ठ, उठ उठ ए बाबु उठ, तिम्रो कल्याण होस्, दुःख नमान। हे निरीश्वर, बिना स्वामीको मैना तिमी, मलाई लाग्छ तिम्रो दुःख हटाउन गाह्रो छ। यति भनेर प्रभुले त्यसको उपाय एकछिन मनमा सोचेर निश्चय गरेर भगवान मधुसूदनले फेरि भन्न लाग्नुभयो। भन्दै हुनुहुन्छ, हे बाबु, योगीहरूले पनि बडा मुस्किलले पाउने यस्तो गोलोक जानको लागि मेरा साथमा आऊ, जहाँ गोपीका बथानका बथान गोपीहरूको बीचमा रहने दुई बाउ हुने मुरली लिनुभएका नयाँ जस्तो पानी पर्ने बेला भएको जस्तो मेघ जो हुन्छ आकाशमा, त्यस्तो मेघको जस्तो श्याम कालो वर्ण हुने भएका, रातो कमल जस्तो आँखा भएका, शरद ऋतुका पूर्णिमाको चन्द्रमाको शोभालाई पनि माथ गर्ने खालको मुखमण्डलवाला, त्यस्तै गरी करोडौँ करोड कामदेव समानको सुन्दर लीलाका धाम हुनाले अत्यन्तै सुन्दर अत्यन्तै राम्रा भएका, पीताम्बर पहिरिएका, वनमाला लगाएका, अनेक किसिमका वनमालाले सुशोभित भएका, अनेक किसिमका रत्नै रत्नले सिँगारिएका, प्रेम नै गहना स्वरूप भएका, संसारलाई प्रेम गर्ने, भक्तहरूलाई प्रेम गर्ने, त्यस्तै गरी कस्तुरी भयो, कुमकुम भयो, यस्तो किसिमले मिलेको चन्दनहरू शरीरमा धारण गर्नुभएका, छातीमा श्रीवत्सको चिन्ह भएका, चम्किलो कौस्तुभ मणिले जगमगाएका, असल असल रत्न छानी छानी बनाएको जो किरीट छ त्यस्तो किरीट पहिरिएका, उज्यालो कुण्डल लगाएका, रत्नै रत्नले बनेको सिंहासनमा बसेका, आफ्ना अनेक किसिमका पार्षदहरूले घेरिएका यस्ता भगवान पुराण पुरुषोत्तम समस्त ब्रह्माण्डको उत्पत्ति स्थान उनै हुन्, समस्त जगतको आधार पनि उनै हुन्, परभन्दा पनि अत्यन्तै पर रहने चेष्टा रहित साक्षी मात्र, त्यस्तै गरी भौतिक पदार्थले रहित भएका, सबै कुरा दिव्य भएका प्रभु प्रकृतिभन्दा पर रहनुहुन्छ। यस्ता प्रकारका प्रभु अविनाशी पुरुषोत्तम ईश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ। हामी उहीँ जाउँ। भगवान श्रीकृष्णले तिम्रो दुःख अवश्य हरिदिनुहुनेछ। त नारायणले फेरि नारदलाई भन्दै हुनुहुन्छ। यसरी जब भगवान श्रीकृष्णले भन्नुभएपछि त्यो अधिक मासलाई डोर्याएर अनि गोलोकमा लिएर जानुभयो आफ्नो साथमा। भनेपछि कृष्ण, हामी कृष्ण भन्दछौँ, कृष्ण यतातिर वसुदेवका छोरा कृष्ण पनि भए, उतातिर महाकृष्ण पनि भए, जो गोलोकवासी कृष्ण भए। त्यस कारणले अब कृष्णको व्यापकता धेरै छ। अब यो कृष्ण तत्त्व बुझेर बुझ्नै सकिँदैन। हे मुनिवर, जुन गोलोक पहिले प्रलयकालमा अज्ञान रूप महाअन्धकारलाई ध्वस्त पार्ने, ज्ञान रूपी बाटोमा ज्योति जगाउने, करोडौँ सूर्य जस्तो चम्किलो दिनदिनै असङ्ख्य विश्वको सृष्टिको कारण भएको। किनभने सृष्टि विश्व कति छ, पृथ्वी कति छ, ब्रह्माण्ड कति छ, त्यो कसैलाई पनि थाहा छैन। त्यही भएर अनन्त कोटि ब्रह्माण्ड भनेर भनिएको हुन्छ। त्यस कारणले यस्तो विशाल ब्रह्माण्ड केवल ज्योति नै ज्योतिको एकदम ज्योति नै ज्योतिको पुञ्ज जस्तो ज्योति स्वरूप भएको यस्तो किसिमको जुन यो गोलोक छ, त त्यसै ज्योतिको भित्र नै तीनटा मनोहर लोक छन्।
कहिले भन्छ कहिले कहिले गर बतिया। तानी नरह। गरिना।
तीन लोक, जुन लोकमा शाश्वत ब्रह्म जस्तो गोलोक छ। त्यो गोलोक कस्तो छ त, कति छ त त्यसको परिमाण भनेर भन्दाखेरि 3 करोड योजन नाप भएको यस्तो किसिमको फराक गोलो आकारको तेजै तेजले एउटा तेजस्वी भएको तेजपुञ्ज भएको रत्नै रत्नको महान विशाल भूमि जस्तो छ। योगीहरूले त सपनामा पनि देख्न नसकिने, केवल भगवान विष्णुका भक्त वैष्णवहरूले मात्र जान्न र देख्न सक्ने, भगवान विभुको योगले अड्याइएको अन्तरिक्षमा रहेको यस्तो किसिमको अत्यन्तै उत्तम रोगी, बुढ्याई, मृत्यु यस्ता किसिमका कुनै शोक पनि नरहेको, यस्ता शोकबाट रहित भएको, एकदमै आभूषणै आभूषणले युक्त भएको, जडिएको, असङ्ख्य भगवानका मन्दिरहरूले सुशोभित भएको यस्तो किसिमको यो गोलोक छ।
आउन लाखेन।
त्यस गोलोकको फेरि दायाँपट्टि 50 करोड योजन फैलिएको के छ अरे भने भगवान विष्णुको वैकुण्ठ लोक छ। बायाँपट्टि चाहिँ त्यति नै ठुलो फेरि के छ त भन्दा भगवान शिवको शिवलोक पनि छ। अनि कोटि योजन विस्तीर्णो वैकुण्ठो मण्डलाकृति लसते पीतपटा रम्या यत्र तिष्ठन्ति वैष्णव। वैकुण्ठ धाम चाहिँ करोड योजन फराकिलो छ रे, बाटुलो आकारको छ रे। त्यस वैकुण्ठ धाममा पनि राम्रा राम्रा चम्किला पहेँला एउटा पीताम्बर धारण गर्ने अनेक वैष्णवहरू त्यहाँ बस्नुहुन्छ। त्यहाँ रहने पुरुषहरू सबै शङ्ख चक्र गदा पद्मले सुशोभित हुनुभएको, लामो लामो 4 हात भएका स्त्रीहरू चाहिँ अनेक किसिमका पाउजेब भयो, यो छमछम बजाइरहने खालका लक्ष्मीकै समान स्त्री जातिहरू पनि छन्। बायाँपट्टि शिवलोकमा चाहिँ फेरि शिवलोक चाहिँ कस्तो छ त भन्दाखेरि 1 करोड योजन फैलिएको छ। त्यो कहिले पनि प्रलय नहुने, अर्थात् कहिले पनि नाश नहुने, सधैँभरि स्थिर रहने यस्तो त्यो शिवलोक छ। त्यो शिवलोकमा पनि अनेक किसिमका पार्षदहरूले घेरिएर रहेको त्यो शिवलोक छ। निवसन्ति महाभागा गण यत्र कपर्दिन भस्म दलित सर्वाङ्ग नागयज्ञोपवीतिनः। त्यहाँ शिवजीका भाग्यमानी गणहरू छन्, त्रिशूल लिएका, एकदम फर्साहरू लिएका, सधैँ गङ्गालाई आफ्नो शिरमा धारण गर्ने शूरवीर त्र्यम्बक भनेको तीनटा जो मुखाकृति भएका भगवान शङ्कर जस्ता एकदम जय घोष गर्ने जयशाली छन्। गोलोकभित्र त्यस्तै गोलोकभित्र अत्यन्तै सुन्दर, ज्यादै रहर लाग्दो, हमेसा असाध्यै आनन्द लाग्ने ज्योति सधैँभरि प्रकाशित छ, प्रकाशमान छ। जुन ज्योतिलाई योगीहरू हमेसा योगद्वारा आफ्नो ज्ञानरूपी तेस्रो आँखाले मात्रै ध्यान गर्न सक्दछन्। त्यही ज्योति नै आनन्द दिनेवाला आकार रहित र एकदम परभन्दा पनि अत्यन्तै पर छ। त्यसै ज्योतिको पनि भित्र अत्यन्तै राम्रो कुनै रूप छ, जुन रूप तज्ज्योतिरन्तरे रूपम अतीव सुमनोहरम इन्दीवरदल श्याम पङ्कजारुणलोचनम। त नील कमलको फूलको पत्र जस्तो एकदम श्याम वर्णको रातो कमलको मुकुट जस्तो आँखा भएको शरद पूर्णिमा, शरद ऋतुको पूर्णिमाका करोडौँ चन्द्रमाको समान शोभालाई पनि मात गर्ने, करोडौँ चन्द्रमाको, शरदकालको करोडौँ चन्द्रमाको शोभालाई पनि माफ गर्ने भएको यस्तो किसिमको एउटा लावण्यमय सुन्दर, त्यस्तै करोडौँ कामदेवको समान अति सुन्दर, त्यस्तो चाहिँ अत्यन्तै राम्रो दुई हात भएको, हातमा मुरली धारण गर्नुभएको, अत्यन्तै मन्द मुस्काइरहनु भएको, पहेँलो पीताम्बर धारण गर्नुभएको, छातीमा श्री वत्स चिन्ह धारण गर्नुभएको, चम्किरहेको कौस्तुभ मणिले शोभायमान हुनुभएको, करोडौँ करोड रत्नहरू जडान गरिएको, त्यस्तै किरीट बाजुले उज्जवल हुनुभएको, रत्नै रत्नको सिंहासनमा बस्नुभएको, वनमालाले सुशोभित हुनुभएको, त्यस्तो किसिमको जो लावण्यमय अत्यन्तै सुन्दर रूप छ, त्यो भगवान श्री कृष्णको स्वरूप त्यही नै हो। भगवान श्री कृष्ण परब्रह्म परमात्माले श्री कृष्ण रूप धारण गर्दाखेरि धारण गर्नुभएको यस्तो लावण्यमय रूप छ। त त्यस कारणले गर्दा तदेव परमं ब्रह्म पूर्ण श्री कृष्ण संज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधार परात् परम। जुन स्वच्छन्द सबै संसारको सृष्टिको बीज स्वरूप हुनुभएको, सारा चल र अचल, चर र अचर भनेको यो जस्तो स्थावर र जङ्गम भनिन्छ, जस्तो मानिस चरमा पर्छ भने ढुङ्गा पत्थर इत्यादि अचरमा पर्छ, यस्ता प्रकारले यो आधार परभन्दा पनि अत्यन्तै पर, सधैँ किशोर अवस्थाको देखिने, सानो बच्चा जस्तो देखिने किशोर उमेरको, निरन्तर ग्वालाको गोपको भेष धारण गर्ने, करोडौँ चन्द्रमाको शोभाले शोभायमान हुनुभएको, आफ्ना भक्तहरूलाई कृपा गर्ने, कुनै इच्छा नगर्ने, कुनै किसिमको काम क्रोध लोभ मोह मद मात्सर्य यस्ता षड्भाव विकारले रहित हुनुभएको, सबै कुराले परिपूर्ण हुनुभएको शक्तिशाली रासमण्डलको बीचमा रहनुभएका शान्त रासका मालिक भगवान श्रीहरि हुनुहुन्छ। यस्ता प्रकारले मङ्गलम मङ्गलाहं च सर्वमङ्गलमङ्गलम परमानन्दराजं च सत्यम अक्षरम अव्ययम। मङ्गल रूप गर्ने, मङ्गल रूप लिनुभएको, सारा जगतको मङ्गल गर्ने, सारा मङ्गलका पनि मङ्गल हुनुभएका, अत्यन्त आनन्दले शोभायमान हुनुभएको, सत्य स्वरूप कहिल्यै नखिने, कहिल्यै नाश नहुने, यस्ता प्रकारले अविनाशी, सारा सिद्धहरूका पनि मालिक, समस्त सिद्धि स्वरूप, सारा जगतलाई सिद्धि पनि दिनुहुने, प्रकृतिदेखि पर हुनुभएका, निर्गुण शरीर ननासिने आदि पुरुष, यस्ता सूक्ष्मभन्दा पनि अति सूक्ष्म अर्थात् सानोभन्दा पनि अति सानो रूप लिनुभएका, यस्ता धेरै नाम भएका, धेरैले स्तुति गरिने, नित्य स्वतन्त्र एकमात्र परमात्माको स्वरूप छ। शान्त, सधैँभरि शान्त रहनुहुने, सधैँभरि शान्तिमै लागिरहने, यस किसिमको चम्किलो श्रेष्ठ रूप धारण गर्नुभएका शान्त चित्तका वैष्णवहरू सबै उहाँका भक्त वैष्णवहरू यस्ता प्रकारले उहाँको ध्यान गर्दछन्। भगवान भनेको उहाँ एकमात्र हो। यस्ता प्रकारले श्री नारायणले नारदजीलाई भनिसकेपछि अधिक मासलाई साथैमा लिएर विष्णु भगवान तुरुन्तै परब्रह्म रहने गोलोकमा जानुभयो। तब सुतजीले भन्नुहुन्छ, सुत उवाच इति रयित्वा गिरमां तस् सत्किये मुनीश्वरे तुष्टिमवस्थिते मुनि जगादवाक्यं विधिजो महोत्सवा शुश्रूषरानन्दनिधेर्नवा कथा। त सत्कार गरिएका मुनीश्वर यति कुरो भनेर चुपो लागेपछि आनन्दका सागर पुरुषोत्तम प्रभुको नयाँ नयाँ कथाहरू सुन्न चाहने ब्रह्माका पुत्र नारद मुनिले ठूलो उत्कण्ठाले फेरि अनेक किसिमका प्रश्नहरू गर्दै जानुभयो। अब के प्रश्न गर्नुभयो र के उत्तर दिनुभयो नारायणले, त्यो कुरा क्रमशः भोलिको अध्यायमा।
ल अफ नगर न, उताबाट बाले यसो दिसिन्छ हाम्रो पनि।